यो हो एम्स्टर्डम, नहरहरूको सुन्दर शहर। यी नहरहरू चाँदीका रिबन जस्ता शहरभरि फैलिएका छन्, जसले एउटा अद्भुत र अनौठो दृश्य सिर्जना गर्छ। नहरको किनारमा पुराना र सुन्दर डुङ्गाहरू मिलेर बसेका छन्, मानौ तिनीहरू मौन रहस्यहरूका साक्षी हुन्। अनि टाढा सुन्दर चर्च र क्याथेड्रलका चुचुराहरू आकाशतिर उठेका छन्, जसले यस शहरको समृद्ध इतिहास र गौरवको प्रतीक झल्काउँछन्। एम्स्टेल नदीको किनारमा रहेको सानो माछा मार्ने गाउँको कल्पना गर्नुहोस्। आजको यो भव्य एम्स्टर्डमको सुरुवात यही सानो गाउँबाट भएको थियो। कसले सोचेको थियो होला यो सानो गाउँ एक दिन संसारको एक प्रमुख शहर बन्नेछ। 13औं शताब्दीमा एम्स्टर्डम तीव्र गतिमा बढ्न थाल्यो। सानो माछा मार्ने गाउँबाट यो एउटा व्यस्त व्यापारिक केन्द्र बन्न पुग्यो। एम्स्टेल नदीको किनारमा अवस्थित हुनाले एम्स्टर्डम व्यापारको लागि उपयुक्त स्थान थियो। टाढा टाढाका व्यापारीहरूले एम्स्टर्डमको सम्भावना देखे। तिनीहरूले नयाँ नयाँ सामान र विचारहरू लिएर आए। काठ, अन्न र कपडा जस्ता विभिन्न सामानहरूले भरिएका जहाजहरू चारैतिरबाट आउँथे। राम्रो जीवन र नयाँ अवसरहरूको खोजीमा मानिसहरू शहरमा बसाइँ सरे, जसले गर्दा शहरको तीव्र विकास भयो। साना काठका घरहरूलाई बलियो इँटाहरूले बनेका घरहरूले प्रतिस्थापन गरे। सामान ढुवानी र मानिसहरूको आवत जावतलाई सहज बनाउन नयाँ नहरहरू खनिए। आगलागी र महामारी जस्ता धेरै चुनौतीहरूको सामना गर्दै पनि एम्स्टर्डम बढिरह्यो। 14औं शताब्दीमा एम्स्टर्डम हान्सेटिक लिगमा सामेल भयो। यो समृद्ध व्यापारिक सङ्घले एम्स्टर्डममा सम्पन्नता ल्यायो। एम्स्टर्डमका व्यापारीहरू विभिन्न प्रकारका सामानहरूको व्यापारबाट धनी बन्दै गए। चामल, अन्न र मसला सबै एम्स्टर्डमको बन्दरगाहबाट भित्रिन्थ्यो। धनी र प्रभावशाली व्यापारी वर्गको उदय भयो, जसले पछि डच इस्ट इन्डिया कम्पनी जस्ता शक्तिशाली कम्पनीहरूको स्थापना गरियो। भव्य भवनहरू निर्माण गरियो, जस्तै कि वाग भवन, जुन पहिले सामान तौल्ने ठाउँको रूपमा प्रयोग गरिन्थ्यो। भरिएका बजारहरू र नयाँ व्यापारिक अवसरहरू शहरको समृद्धिको प्रतीक बने। एम्स्टर्डमको विकासमा माछा मार्ने कामको ठूलो भूमिका थियो। उत्तरी सागर एम्स्टर्डमको लागि धनको भण्डार जस्तै थियो, जहाँ धेरै प्रकारका माछाहरू पाइन्थे। माछा मार्ने नयाँ तरिकाले यो उद्योगलाई पुरै बदल्यो। अन्ततः एम्स्टर्डम माछा व्यापारको एक प्रमुख केन्द्र बन्यो। माछा व्यापारले शहरमा धन र नयाँ रोजगारी ल्यायो। शहरको विकास भयो र यसको संस्कृति पनि फस्टायो। एम्स्टर्डम शहरको पानीसँग गहिरो सम्बन्ध छ। यातायातदेखि खानेकुरासम्म यहाँको जनजीवनमा पानीको महत्त्वपूर्ण भूमिका छ। जस्तै पहिला पहिला हाम्रो देशमा पनि कुलो र नहरहरूको प्रयोग हुन्थ्यो, तर पानीले खतरा पनि निम्त्याउँछ, खास गरी बाढीको समयमा। समुद्र र नदीको बाढीबाट बच्नको लागि यहाँका मानिसहरूले बलियो संरचनाहरू निर्माण गरे, जस्तै हाम्रा पुर्खाहरूले शत्रुहरूबाट बच्नको लागि शहर वरिपरि पर्खाल बनाउँथे। पानीको स्तर नियन्त्रण गर्न र सामान ढुवानी गर्न नहरहरू खनिएका थिए। त्यसैले तपाईँ एम्स्टर्डमको यो अनौठो र जटिल नहर प्रणाली देख्नुहुन्छ। यी नहरहरू केवल यातायात मार्ग मात्र होइनन्, तर यिनीहरूले सहरको सुन्दरता र आकर्षण पनि बढाएका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी नहरहरूले एम्स्टर्डमको द्रुत आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। 16औं शताब्दीमा एम्स्टर्डम एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो। संसारभरबाट जहाजहरू एम्स्टर्डमको बन्दरगाहमा आइपुग्थे, बहुमूल्य सामानहरूले भरिएका, जसमा मसला र कपडाहरू सामेल थिए। युरोपभरिबाट व्यापारीहरू एम्स्टर्डममा भेला हुन्थे र सन् क्रिस्टीमा यहाँ संसारको पहिलो सेयर बजार स्थापना भयो, जसले शहरको अर्थतन्त्रलाई तीव्र गतिमा बढाएको थियो। नयाँ नहरहरू खनिए, शहरको नहर प्रणालीको विस्तार गर्दै नहरहरूको किनारमा ठूला र सुन्दर घरहरू बनाए र शहरको जनसङ्ख्या तीव्र गतिमा बढ्यो। एम्स्टर्डम एक बहुसांस्कृतिक शहर बन्यो, जहाँ विभिन्न भाषाहरू, रीतिरिवाजहरू थिए। पछि एम्स्टर्डमको आर्थिक समृद्धि धार्मिक सहिष्णुतासँग नजिकबाट जोडिएको थियो। एम्स्टर्डमले धार्मिक उत्पीडनबाट भागेर आउने मानिसहरूलाई स्वागत गर्यो। प्रोटेस्टेन्ट यहुदी दुवैले एम्स्टर्डममा शरण पाए। यी आप्रवासीहरूले शहरमा सांस्कृतिक र धार्मिक विविधता ल्याए। एम्स्टर्डमको खुलापनले विद्वानहरूलाई स्वतन्त्र रूपमा विचारहरू आदान प्रदान गर्न अनुमति दियो, नयाँ सोचहरूलाई प्रोत्साहित गर्दै, जस्तै जोसोन राजवंशको समयमा कोरियामा जिब्योन्जोन जस्ता संस्थाहरू स्थापना भएका थिए। यस सोचको परिणामस्वरूप डच स्वर्ण युगको सुरुवात भयो। एम्स्टर्डम एउटा जीवन्त शहर थियो, सम्पन्नता र समृद्धिले भरिपूर्ण, तर यस चमकदमक मुनि असन्तुष्टिको बिउ चुपचाप बढिरहेको थियो। स्पेनी शासन र अन्यायपूर्ण कर प्रणालीप्रति आक्रोश बढ्दै गयो। धार्मिक तनाव पनि बढ्दै गयो। यस उथलपुथलको समयमा ओरेन्जका विलियम एकताको प्रतीक बने, स्पेनी शासन विरुद्धको सङ्घर्षमा डचहरूको नेतृत्व गर्दै। सन् बील्डेन भनेर चिनिने आइकनोक्लास्टिक हिंसाले धार्मिक असन्तुष्टिलाई उजागर गर्यो। धार्मिक मूर्तिहरू र चित्रहरू नष्ट गरियो। यो एक महत्त्वपूर्ण मोड थियो। बील्डन स्टर्मले डच स्वतन्त्रताको लागि लामो र रक्तपातपूर्ण सङ्घर्षको सुरुवातको सङ्केत दियो। यो एउटा लामो र क्रूर युद्ध थियो, स्वतन्त्रताको लागि सङ्घर्ष। एम्स्टर्डम यस द्वन्द्वको केन्द्रमा थियो। रणनीतिक स्थान र आर्थिक शक्ति भएको कारण यो शहर विद्रोहीहरूको लागि आश्रयस्थल र कोष सङ्कलन गर्ने ठाउँ बनेको थियो। क्यारेबियन समुद्रमा एम्स्टर्डमका समुद्री डाङ्कु जहाजहरूले स्पेनी जहाजहरूमाथि आक्रमण गर्थे, एक बिस्तारै बिस्तारै उनीहरूको साम्राज्यलाई कमजोर बनाउँदै। एम्स्टर्डमको सम्पत्ति विद्रोहलाई जीवित राख्ने इन्धन बन्यो। लगभग 7तिर एम्स्टर्डमको लागि नयाँ युगको सुरुवात भयो, आशा र सम्भावनाको युग। स्वतन्त्रता प्राप्त गरेपछि एम्स्टर्डमले स्वर्ण युग भनेर चिनिने अभूतपूर्व समृद्धि र सम्पन्नताको युगमा प्रवेश गर्यो। एम्स्टर्डमका जहाजहरू व्यापारिक सेतु बने, जसले शहरलाई विश्वको हरेक कुनासम्म जोड्थ्यो। संसारभरबाट बहुमूल्य सामानहरू एम्स्टर्डमका गोदामहरूमा भरिएका थिए। धेरै व्यापारीहरू यस युगमा अत्यन्त धनी भए। तिनीहरूले नहरहरूको किनारमा भव्य घरहरू बनाए, जुन तिनीहरूको सम्पत्तिको प्रतीक बने। एम्स्टर्डमको स्वर्ण युगमा डच इस्ट इन्डिया कम्पनीको एक प्रमुख भूमिका थियो। फुमिजोसियामा स्थापित यस कम्पनीले छिट्टै नै लाभदायक व्यापारमा नियन्त्रण जमायो अनि एम्स्टर्डम विश्वव्यापी व्यापारिक केन्द्र बन्यो। डच इस्ट इन्डिया कम्पनीले एम्स्टर्डममा अपार सम्पत्ति ल्यायो। पूर्वबाट फर्कदा उनीहरूका जहाज बहुमूल्य सामानहरूले भरिएका हुन्थे। यस सफलताले एम्स्टर्डमको विकास र समृद्धिमा ठूलो योगदान पुर्यायो। एम्स्टर्डमको स्वर्ण युग भनेको यस शहरको लागि अभूतपूर्व विकासको समय थियो। जनसङ्ख्या तीव्र गतिमा बढ्दै जाँदा एम्स्टर्डम पनि फैलियो। प्रसिद्ध नहरहरू 12औं शताब्दीमा निर्माण गरिएका थिए। यी नहरहरू केवल महत्त्वपूर्ण यातायात मार्ग मात्र बनेनन्, तर सुन्दर नहर किनारका घरहरूको लागि पनि प्रसिद्ध भए। नहरहरूको यस जालोले एम्स्टर्डमलाई एउटा अनौठो सौन्दर्य प्रदान गर्यो र यसलाई विश्वको नक्सामा एक विशेष स्थान दियो। एम्स्टर्डमको स्वर्ण युग केवल आर्थिक समृद्धिको समय मात्र थिएन, तर कला र विज्ञानको अभूतपूर्व उत्थानको युग पनि थियो। कलाकार, वैज्ञानिक र दार्शनिकहरू प्रेरणा र नयाँ अवसरहरूको खोजीमा संसारभरिबाट एम्स्टर्डम आए। रेम्ब्रान्ट जस्ता प्रख्यात कलाकारहरूले आफ्ना कृतिहरूमा एम्स्टर्डमको आत्मालाई कैद गरे। यहाँ धेरै महत्त्वपूर्ण वैज्ञानिक खोजहरू भए, जसले हामीले संसारलाई हेर्ने तरिकालाई नै परिवर्तन गर्यो। यस समयमा एम्स्टर्डम स्वतन्त्रता र सहिष्णुताको शहर बन्यो, जहाँ रचनात्मकता र साहसी विचारहरू फल्न सक्थे। यसरी एम्स्टर्डम युरोपको बौद्धिक केन्द्र बन्यो। कुनै पनि युग सधैँभरि चम्किलो हुँदैन र एम्स्टर्डमको स्वर्ण युग पनि विश्वव्यापी व्यापार, उपनिवेशवाद र वित्तीय लगानी यी तत्त्वहरूले एम्स्टर्डमलाई यसको स्वर्ण युगमा पुर्याए, तर यिनै तत्त्वहरूले यसको पतनको बीजारोपण पनि गरे। 13औं शताब्दीको अन्त्यतिर एम्स्टर्डमको आर्थिक प्रभुत्व घट्दै गयो। इङ्ल्यान्ड र फ्रान्ससँगको युद्धले डच नौसेना र यसको महत्त्वपूर्ण व्यापारिक मार्गहरूलाई कमजोर बनायो। यसैबीच अन्य युरोपेली शक्तिहरूले विश्वव्यापी व्यापारमा आफ्नो पकड जमाउन थाले। एकपटक स्थिरताको प्रतीक मानिने एम्स्टर्डमको वित्तीय बजार अस्थिरताको शिकार भयो। विशेष गरी को दशकमा जब ट्युलिप बल्बको मूल्य अत्यधिक बढ्यो र अचानक घट्यो, ट्युलिप मेनिया भनेर चिनिने घटना धेरै लगानीकर्ताहरू ठाट पल्टिए। एम्स्टर्डमले आफ्नो स्वर्ण युगको गौरव फेरि प्राप्त गर्न नसके पनि यसको विरासत जीवित छ। यो अझै पनि एक प्रमुख व्यापारिक र वित्तीय केन्द्र हो र यसको नहरहरूले यसको गौरवशाली अतीतको सम्झना दिलाउँछन्। एम्स्टर्डमको भविष्य यसको मानिसहरूको लचिलोपन र नवीनतामा निर्भर छ, जसले नयाँ चुनौतीहरूको सामना गरिरहेको छ। 13औं शताब्दीमा एम्स्टर्डमको स्वर्णयुगको अन्त्य हुन लागेको थियो। संसारभरबाट व्यापारिक जहाजहरूले भरिएको बन्दरगाह अब शान्त थियो। एकपटकको जीवन्त व्यापारिक केन्द्र अब आफ्नो पूर्व महिमाको छाया मात्र थियो।
एकपटक विश्व शक्ति रहेको गणतन्त्रले आर्थिक र सैन्य चुनौतीहरूको सामना गर्यो। इङ्ग्ल्यान्ड र फ्रान्ससँगको लामो युद्धले देशको सम्पत्तिलाई कमजोर बनायो र व्यापार मार्गहरूमा बाधा पुर्यायो। युरोपेली समुद्रमा कब्जा जमाएको एकपटकको शक्तिशाली नौसेनाले अब शक्तिशाली शत्रुहरूको सामना गर्यो। समुद्री व्यापारमा निर्भर एम्स्टर्डम यी परिवर्तनहरूबाट प्रभावित भयो। एम्स्टर्डमको एकपटकको फस्टाउ जहाज र व्यापार उद्योगले तीव्र प्रतिस्पर्धाको सामना गर्यो। एकपटक शहरमा प्रवाहित भएका व्यापार मार्गहरू परिवर्तन भए। नयाँ व्यापारिक केन्द्रहरू देखा परे, जसले गर्दा एम्स्टर्डमको भविष्य अनिश्चित भयो। एम्स्टर्डमको स्वर्ण युगको भव्यता समाप्त भएको थियो। भाग्य र समृद्धिको खोजीमा शहरमा आउने मानिसहरूको बाढी घट्यो। शहर शान्त र स्थिर युगमा प्रवेश गर्यो। यसको निर्माण र वैभवको महत्वाकांक्षा कम हुँदै गयो। 19औं शताब्दीमा युरोपमा ठूलो परिवर्तन आयो। औद्योगिक क्रान्तिले युरोपलाई छोयो, जसले अर्थतन्त्र र समाजलाई कहिले नसोचेको बाटोमा डोस्यायो। एम्स्टर्डमले यो नयाँ युगमा आफूलाई ढाल्ने कोसिस गर्यो, तर बिस्तारै आफ्नो प्रभाव र शक्ति गुमाउन थाल्यो। नयाँ औद्योगिक केन्द्रहरू जस्तै म्यान्चेस्टर र रुहर उदय हुन थाले र एम्स्टर्डम एक व्यापारिक केन्द्रको रूपमा पछि पर्न थाल्यो। कारखानामा बनेका सामानहरूले स्थानीय रूपमा बनाएका वस्तुहरूलाई विस्थापित गर्न थाले। एकपटक भरिभराउ गोदामहरू अब खाली र परित्यक्त थिए, जसले पहिलेको समृद्धिको सम्झना दिलाउँथ्यो। तर एम्स्टर्डमले हार मानेन। आविष्कारको भावना अझै जीवित थियो। उद्यमीहरूले नयाँ उद्योगहरूमा लगानी गर्न थाले, जस्तै हिरा काट्ने र चिनी उत्पादन। ब्याङ्किङ क्षेत्र पनि बलियो भयो। शहरले पूर्वाधारमा लगानी गरियो, सरसफाइमा सुधार गरियो र यातायात सञ्जालको विकास गरियो। 19औं शताब्दीको सुरुवातमा एम्स्टर्डमले एउटा ठूलो चुनौतीको सामना गर्यो। समुद्री मार्गहरू जसले एकपटक यसको समृद्धि र शक्ति ल्याएका थिए, गायब हुन थाले। जुइडजी खाडी जसले शहरलाई उत्तरी सागरसँग जोड्थ्यो, उथलपुथल हुँदै गयो। जहाजहरूको लागि यात्रा कठिन र कहिलेकाहीँ असम्भव भयो। सामान ढुवानीको लागत बढ्यो, यात्राहरू लामो भयो। व्यापार एम्स्टर्डमको मुटु घट्न थाल्यो। वर्षौंको योजना र निर्माणपछि सन् 19मा उत्तरी सागर नहर खोलियो। यो नहर नयाँ जीवन रेखा बन्यो, जसले एम्स्टर्डमलाई सिधै उत्तरी सागरसँग जोड्यो। एम्स्टर्डम खरानीबाट फिनिक्स जस्तै पुनर्जीवित भयो। यो विशाल परियोजनाले ठूला जहाजहरूलाई फेरि एम्स्टर्डममा ल्यायो। नहरले शहरको व्यापार र समुद्री शक्ति पुनर्स्थापित गर्यो। उत्तरी सागर नहर दृढता र सरलताको प्रतीक बन्यो। यसले देखाएको कठिनाइहरूको सामना गर्दा पनि हामी स्थायी समाधान पाउन सक्छौँ। भिस्टुला नदीले क्राकोभलाई ग्दान्स्क र बाँकी संसारसँग जोडे जस्तै उत्तरी सागर नहर एम्स्टर्डमको भविष्यको विकासको लागि आधार बन्न पुग्यो। 20औं शताब्दीको सुरुवातमा एम्स्टर्डमले द्रुत परिवर्तनको अनुभव गर्यो। यो हलचल भएको शहर बनेको थियो। व्यस्त बन्दरगाह, हलचल गर्ने जहाजहरू र सडकहरू उज्यालो बिजुली बत्तीहरूले सजिएका थिए। तर युरोपमा तनाव बढ्दै गयो, आसन्न द्वन्द्वको सङ्केत जसले महादेशलाई अन्धकारमा डुबाउने थियो। सियटमा एम्स्टर्डममा अन्धकार आयो। नाजी सेनाले नेदरल्यान्ड्समाथि आक्रमण गर्यो। देशको तटस्थतालाई कुल्चियो र एम्स्टर्डमलाई दोस्रो विश्वयुद्धमा तान्यो। शहर क्रूर शासनको अधीनमा आयो। नाजी कब्जाले यसको जनतामाथि, विशेष गरी यहुदीहरूमाथि अकल्पनीय पीडा ल्यायो। एनी फ्र्याङ्कको कथा लाखौं यहुदीहरूको दुःखको प्रतीक बन्यो। उनको डायरी मानव भावनाको प्रमाण संसारको लागि चेतावनी बनेको छ। दोस्रो विश्वयुद्ध मित्र राष्ट्रहरूको विजयसँग समाप्त भयो। लामो समयदेखि कब्जामा रहेको एम्स्टर्डम सहित युरोप फेरि स्वतन्त्र भयो, तर युद्धको घाउ जताततै देख्न सकिन्थ्यो। एम्स्टर्डमका जनता सामु आफ्नो शहरको पुनर्निर्माण गर्ने र युद्धको पीडाबाट मुक्त हुने ठूलो चुनौती थियो। पहिलो विश्वयुद्ध जस्तै युद्धपछिको समय कठिनाई र चुनौतीले भरिएको थियो, तर एम्स्टर्डमका जनताले हार मानेनन्। उनीहरू उठे र आफ्नो शहरको पुनर्निर्माणमा जुटे। नहरहरू सफा गरियो, भत्केका भवनहरू बनाए, पुलहरूको पुनर्निर्माण गरियो। उनीहरू फेरि लडिरहेका थिए, तर यसपटक राम्रो भविष्यको लागि र उनीहरूको हतियारबन्दुक वा गोली न धैर्य र आशा थियो। नेदरल्याण्ड सरकारले स्वास्थ्य सेवा, शिक्षा र आवासमा लगानी गरेर जनतालाई बलियो सहयोग गर्यो। 1960को दशकमा एम्स्टर्डमले ठूलो परिवर्तन देख्यो। युद्धको भग्नावशेषबाट शहर नयाँ जोशका साथ पुनर्जीवित भयो। कलाकारहरू, सङ्गीतकारहरू, लेखकहरू र स्वतन्त्र विचारकहरूलाई आकर्षित गर्दै तिनीहरू एम्स्टर्डमको उदार वातावरण, फस्टाउँदो कला दृश्य र स्वतन्त्र भावनाबाट मोहित भए।
युद्धपछिको अर्थतन्त्रमा सुधार आएसँगै एम्स्टर्डमको नहरहरू जीवन्त केन्द्र बन्न पुगे, जहाँ पुरानो र नयाँ मिसिएको थियो। रङ्गीन चित्रहरू र शान्तिको प्रतीकहरूले सजाइएको हाउसबोटहरू नहरहरूमा तैरिए। यो परम्परालाई चुनौती दिने र वैकल्पिक जीवनशैलीहरूलाई अँगाल्ने प्रतीक बन्न पुग्यो। एम्स्टर्डमका क्याफेहरू बौद्धिकहरूको लागि केन्द्र बने, जहाँ मानिसहरू कफी पिउन, बहस गर्न र नयाँ विचारहरू साझा गर्न भेला हुन्थे। यसैबीच यसको लामो र विवादास्पद इतिहास भएको रेड लाइट जिल्ला यौनप्रतिको उदार दृष्टिकोणको प्रतीक बन्यो। यसले नैतिकता र स्वतन्त्रताको बारेमा छलफलहरू निम्त्यायो। जबकि यी सबै सामाजिक र सांस्कृतिक प्रयोगहरू सबैले स्वीकार गरेका थिएन, तिनीहरूले प्रगतिशील विचारहरूको केन्द्रको रूपमा एम्स्टर्डमको प्रतिष्ठा निर्माण गर्न मद्दत गरे। एम्स्टर्डम एउटा यस्तो शहर बन्यो जसले सीमा र पुरानो सोचलाई चुनौती दियो। यस समयमा नै एम्स्टर्डम व्यक्तित्व, विविधता र स्वीकृतिलाई महत्त्व दिने शहरको रूपमा स्थापित भयो। आज एम्स्टर्डम एउटा विश्व प्रसिद्ध शहर हो जहाँ इतिहास र आधुनिकता सुन्दर ढङ्गले मिसिएका छन्। एउटा व्यापारिक केन्द्रबाट एम्स्टर्डमका नहरहरू शहरको प्रतीक बनेका छन्, जसले विश्वभरबाट पर्यटकहरूलाई आकर्षित गर्दछ। ऐतिहासिक भवनहरूले एम्स्टर्डमको समृद्ध अतीतको साक्षी दिन्छन्, जबकि आधुनिक वास्तुकलाले भविष्यको लागि यसको दृष्टिकोण झल्काउँछ। एम्स्टर्डम एउटा यस्तो शहर हो जहाँ पुरानो र नयाँ सन्तुलनमा रहन्छन्, जहाँ परम्परा र आधुनिकता मिलेर बस्छन्। एम्स्टर्डमका कफी सप र सङ्ग्रहालयहरूले यसको जीवन्त संस्कृति र स्वतन्त्रताको भावना झल्काउँछन्, जसले यस शहरलाई जीवन्त बनाउँछ। एम्स्टर्डम संसारको सबैभन्दा बस्न योग्य शहरहरू मध्ये एक मानिन्छ। यो एउटा यस्तो शहर हो जहाँ तपाईँ हरेक कुनामा इतिहास महसुस गर्न सक्नुहुन्छ र नहरहरूको हरेक मोडमा नयाँ साहसिक कार्य र अवसरहरू पर्खिरहेका छन्। सानो माछा मार्ने गाउँबाट एम्स्टर्डम एउटा विश्व प्रसिद्ध शहर बनेको छ, मानवजातिको धैर्य र अनुकूलनशीलताको प्रतीक। यो एउटा प्रमाण हो कि हामी महानता हासिल गर्न सक्छौँ। सुरुवातदेखि नै यस शहरले चुनौतीहरूको साहसपूर्वक सामना गरियो, बाधाहरूलाई अवसरमा परिणत गरियो र शताब्दीौंदेखि यसको चरित्र र पहिचानलाई निरन्तर आकार दिँदै आएको छ। यी नहरहरू एक पटक फस्टाउँदो व्यापार मार्गहरूको एक अभिन्न अङ्ग अब यस जीवन्त र आधुनिक महानगरको मुटु भएर बग्छन्, बिस्तारै यसको अतीतको कथा सुनाउँदै। यी सुन्दर घरहरू, एकपटक धनी व्यापारीहरूको घर, अब संसारभरबाट मानिसहरूलाई स्वागत गर्छ। प्रत्येकले यस शहरको समृद्ध टेपेस्ट्रीमा योगदान पुर्याउँछ। तर एम्स्टर्डमको विरासत यसको वास्तुकला र ऐतिहासिक स्थलहरू भन्दा धेरै टाढा फैलिएको छ। यो यसको मानिसहरूको भावना हो, शताब्दीदेखि आकार दिएको। एक भावना जुन अटल पीडितहरूलाई आश्रय दिने लामो परम्पराबाट जन्मेको, अब यसको पहिचानको एक अभिन्न भाग हो। नवीनताको लागि एक चाहना यसको द्रुत रूपमा बढिरहेको प्राविधिक क्षेत्रमा प्रतिबिम्बित, दिगो विकासप्रतिको प्रतिबद्धतासँगै एम्स्टर्डमलाई भविष्यको लागि तयार शहर बनाउँदै, एक पटक विश्वव्यापी व्यापारको केन्द्र। एम्स्टर्डम अब यसको अनौठो आकर्षण, समृद्ध संस्कृति र स्वतन्त्र भावनाको साथ एक मनमोहक गन्तव्यको रूपमा विकसित भएको छ। एम्स्टर्डमको कथा एउटा नम्र सुरुवातबाट वृद्धिको कथा हो र एउटा रिमाइन्डर कि सुन्दरता जहाँ पनि फुल्न सक्छ। हाम्रो एम्स्टर्डमको यात्रा यहाँ समाप्त हुन्छ। अब तपाईँको आफ्नै अन्वेषण सुरु गर्ने समय हो। एम्स्टर्डम तपाईँको प्रतीक्षामा छ। शान्त नहरहरूमा घुम्नुहोस्, सुन्दर घरहरूको प्रशंसा गर्नुहोस्, भव्य दरबारहरूको भ्रमण गर्नुहोस् वा पुरानो क्याफेमा कफीको आनन्द लिनुहोस्। साथीहरूसँग स्वादिष्ट खानाको मजा लिनुहोस्, लुकेका रत्नहरू पत्ता लगाउनुहोस् र आफ्नो सपनाहरूलाई जीवित बनाउनुहोस्। आफ्नो एम्स्टर्डम साहसिक कार्य सुरु गर्नुहोस्। अविस्मरणीय सम्झनाहरू तपाईँको लागि प्रतीक्षा गरिरहेका छन्। शहरको समृद्ध इतिहासमा डुब्नुहोस्, यसको विविध संस्कृतिहरूबाट सिक्नुहोस् र जीवनभरका लागि सम्झनाहरू सिर्जना गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियो सेयर गर्न नबिर्सनुहोला। हेरेकोमा धन्यवाद।